नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल फागुन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको एउटा स्थिर राशि, अग्नि तत्व राशि र अत्यन्तै आत्मबलले युक्त ओजस्वी तेजस्वी राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ, मात्र 10 देखि 15 मिनटको अथवा बढीमा 20-22 मिनटको हुन सक्छ। अत्यन्तै विशेष किन छ भने यति बेला तपाईको लागि फागुन महिनामा, किनकि मैले यहाँ पुरै ग्रहको क्यालकुलेसन अनुसारको यो पहिलो चरणको राशिफल प्रस्तुत गरिरहेको छु। र आज विशेष तपाईलाई के भन्न चाहे भन्दा, यदि नयाँ दर्शक हुनुहुन्छ या पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न अवश्य पनि नबिर्सनु होला। किनकि तपाईलाई यति बेला यहाँ यस्ता यस्ता किसिमको राजयोगको निर्माण भइरहेको छ। पहिलो कुरा त बृहस्पति र शुक्रदेवमा स्थान परिवर्तनको योग बनेको छ, स्थान राजयोग स्थान परिवर्तन नामक राजयोग बनेको छ भने अर्कोतर्फ शुक्र र राहुमा एक प्रकारको एउटा व्यभिचार योगको निर्माण भइरहेको छ। तर शुक्र अष्टम स्थान गएर उच्च राशिमा हुँदै गर्दाखेरि विशेषतः यहाँ किनकि तपाईँको 15 गतेसम्म, फागुनको 15 गतेदेखि बुध ग्रह नीच राशिमा, किनकि मीनमा आउँदैछन्, तर यहाँ मीनमा राशिमा बुध आउँदै गर्दा पनि तपाईँलाई यहाँ झन् मालामाल हुनेवाला छ। किन हुनेवाला छ त? पहिलो कुरा त तपाईँको धनभावको मालिक अष्टममा आएर आफ्नो धनभावलाई पूर्ण दृष्टिले हेर्नेवाला छ। अर्को कुरा शुक्र र बुधको लक्ष्मी नारायण नामक राजयोगको निर्माण हुनेछ र साथसाथमा नीच भङ्ग नामक राजयोगको पनि यहाँ अर्को निर्माण हुनेवाला छ। विशेष कृपा छ लाभ स्थानमा मङ्गल देवता, दशम स्थानमा बृहस्पति र धनभावमा केतु देवताको उपस्थिति, साथसाथमा सूर्य, बुध, शनि त्रिग्रही नामक राजयोग केन्द्र स्थानमा सप्तम स्थानमा र तीनवटै ग्रहको दृष्टि जब तपाईँको लग्न स्थानमा पर्दछ भने तपाईँको व्यक्तित्वमा आउनेवाला निखार, यी सम्पूर्ण आज विशेष विषय परिवेशलाई सम्हालेर समेटेर एउटा यस्तो महान क्यालकुलेसन गर्नेवाला छु। तपाईँलाई नयाँ कुरा केही न केही अन्य भन्दा भिडियोमा भन्दा यसमा तपाईँले केही नयाँ कुरा पनि पाउनु हुन सक्नुहुनेछ। यस्तो किसिमको योग राजयोग बनेको छ। दशममा कर्म स्थानमा तपाईँको बृहस्पति देवता। त आदरणीय दर्शकवृन्द, ढिला नगरिकन यदि तपाईँको राशि नक्षत्र अनुसार, यदि जन्म राशिको नाम अनुसार यदि सिंह राशि हो भने 60 देखि 90% तपाईँलाई यो राशिफल पुग्ने पनि छ। र साथसाथमा लग्न स्थानको स्वामीदेव सूर्यदेव पहिलो कुरा त सप्तम भावमा आफ्नै घरमा आफ्नो अपोजिट स्थानमा आएर शनिको आफ्नै छोराको घरमा र बाउ छोरा एकै ठाउँ बसेका छन् भने बुध राजकुमार पनि एउटै घरको परिवार जस्तो भएर बस्नु एक प्रकारले तपाईँलाई यहाँ पारिवारिक, किनकि एउटा यो गृह सुख, दाम्पत्य सुख, पारिवारिक सुख, मदन क्रीडा, विशेष गरेर एउटा ससुराली पक्षबाट आउनेवाला सुख, यदि विवाहित हुनुहुन्छ भने अवश्य पनि विवाह सम्बन्धी तपाईँले यहाँ विशेष कुराहरू योग बनेका छन्। साथसाथमा मङ्गल देवताद्वाराको यहाँ अत्यन्तै छैटौँ स्थानमा पर्ने दृष्टि पनि म तपाईँलाई सामेल गर्ने नै छु। तर पहिलो कुरा लग्न भनेको तपाईँको सूर्य आत्मा हो, तपाईँको राशि। पहिलो कुरा त राशिको सिम्बल के छ भने स्थिर राशि। एउटा मनमा जति कष्ट दुःख आइ परे तापनि, किनकि जगतको आत्मा हो, जगतको आत्मा ऊर्जा, ओज, तेज, किनकि तपाईँको शरीरभित्रको एउटा आत्मबल, हिक्मत, जीवट शक्ति भन्छ, जसलाई जस्तै दुःख कष्ट परे पनि हिम्मत कहिल्यै नहार्ने खालको एउटा राशि भएको कारणले गर्दा तपाईँ त्यति सितिमिति जस्तै प्रकारका सङ्घर्ष कष्ट आइपरे तापनि हार्नुहुन्न हिम्मत। र एउटा दोकानमा कुनै सामान किन्न जानुभयो, सामान छैन अथवा दोकान बन्द भयो भने कतिपय मान्छेहरू र दोकान बन्द रहेछ भोलि किनौँला पर्सि किनौँला भनेर फर्कनुहुन्छ भने तपाईँ त्यसो नगरिकन त्यहाँ भएको इलाकामा 8-10 वटा 5-7 वटा जति दोकान छन् ती सबै दोकान खोजेर बुझेर सबैतिर डुलेर त्यहाँको नालीबेली पत्ता लगाएर आफूले गर्न मिल्ने अन्तिम विकल्पसम्म प्रयास गरेर तपाईँ त फर्कनुहुन्छ। अन्तिम प्रयाससम्म तपाईँको हिम्मत, साहस एउटा प्रयास रहिरहनेछ, कहिले पनि हिम्मत हार्नुहुन्न। र यो भनेको तपाईँको लागि सूर्य, किनकि स्थिर कारकको मनमा कहिले पनि तपाईँको स्थिरता हुन्छ। हर कसैलाई तपाईँले उतिखेर आज दोस्ती बनाउने, भोलि दोस्ती मेट्ने, अथवा पर्सि दोस्ती बनाउने, फेरि न कसै अर्को भेट्ने अथवा फेरेकै फेरै गर्ने, यस्तो हुनुहुन्न। तपाईँले जोसँग मित्रता गाँच्नुभयो अथवा जोसँग तपाईँले सम्बन्ध गाँच्नुभयो या कुनैसँग पार्टनर काम गर्नुभयो या जीवन साथी, लाइफ पार्टनर साथी या कुनै बिजनेस पार्टनर, लाइफ पार्टनर या कुनै पनि प्रकारमा होस्, कुनै पनि लेनदेनमा होस्, सङ्गी साथीमा होस्, बिजनेसमा होस्, जहाँ तपाईँको सम्बन्ध रहन्छ त्यहाँ स्थायित्व स्थिरता हुन सक्छ र साथसाथमा एउटा आत्मबल ऊर्जा तपाईँले अरूलाई ज्ञान दिने, ऊर्जा दिने काम पनि तपाईँले गर्न सक्नुहुन्छ। किनकि निराश भएर हार खाएर हिम्मत हारेर टुटेका व्यक्तिहरूलाई तपाईँले ऊर्जा दिने, मर्न लागेको मान्छे छ भने पनि 2 घन्टा तपाईँ पुगेपछि त्यहाँ मान्छे ढिलो मर्न सक्छ, किनकि 2 घन्टा भए पनि त्यसको आयु लामिन सक्छ। यस्तो किसिमको तपाईँभित्र नयाँ आत्मिक ऊर्जा, किनकि नौवटै ग्रहलाई सूर्यद्वारा नै प्रकाश मिल्दछ। सूर्यको किरण बिना, प्रकाश बिना कुनै पनि जलवायु बिना यो पञ्चतत्त्व मध्येको सबैभन्दा ठुलो तत्त्व भनेको अग्नि तत्त्व हो। किनकि ऊर्जा उज्यालो सबैलाई चाहिन्छ। लगातार तपाईँको महिनौ दिनसम्म सूर्य उदय हुँदैनन् भने जीव जन्तुहरू वनस्पतिहरू पनि घामको बिना कुनै पनि जीवित यहाँ रहँदैनन्। यस कारणले गर्दा तपाईँहरूको हर कसैको आत्मा हो। पहिलो कुरा त सूर्य भन्ने बित्तिकै तपाईँभित्रको ऊर्जा, आँखामा नेत्रको ज्योति, विशेष गरेर सूर्य आँखासित सम्बन्धित, राजनीतिसित सम्बन्धित, सरकारी क्षेत्रसित सम्बन्धित, कुनै पनि सरकारी जागिर होस्, इन्कम ट्याक्स अफिसर होस् या कोही पनि ठुला बडा यस्ता विशिष्ट व्यक्तित्वहरूसँग, क्षेत्रीय वर्णहरूसँग या कुनै सूर्य वीर, क्षेत्रीय भन्नुको अर्थ यहाँ के छ भन्दा सूर्य वीर कुनै जातीय भेदलाई नभनेर कर्मको आधारमा जब तपाईँले बिहान पढ्नुहुन्छ, आध्यात्मिक उन्नति गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ भने त्यति बेला तपाईँ एउटा ब्राह्मणको कर्म गर्नुहुन्छ, ब्राह्मण जस्तो हुनुहुन्छ भने दिनभरि तपाईँ बिजनेस व्यापार काम गर्नुहुन्छ या केही काम गर्नुहुन्छ, त्यति बेला कुनै तपाईँले ऊर्जा हुन्छ, त्यति बेला तपाईँ क्षेत्रीय धर्मको पालन गर्नुहुन्छ भने त्यस्तै गरेर कुनै दुःख सुख कष्ट सबैलाई सहयोग गर्नुहुन्छ, बिजनेस व्यापार नोकरी जागिर पेसा गर्नुहुन्छ भने त्यहाँ वैश्यको काम भयो भने कसैलाई दुःख परेकालाई साँझको बेलामा तपाईँले फर्केर या कसैलाई सहयोग सपोर्ट केही गर्नुहुन्छ भने पनि त्यहाँ एउटा सेवक शूद्रको काम भनिन्छ। तर यहाँ चार जाति भन्नुभन्दा पनि चारवटा तत्त्व हो, यो भनेको एउटा अग्नि तत्त्व भने जस्तै विशेष कुरामा, किनकि सप्तम स्थानमा सूर्यदेव बस्दै गर्दा त्यो पनि शनिको घरमा र साथसाथमा शनिदेव सप्तम भावमा आफ्नै घरमा विराजमान भएका छन्। लग्नको मालिक साथसाथमा तपाईँको षष्ठी सैटम सप्तममा आउनु र विशेष गरेर शनिदेव तपाईँको षष्ठेश्वर यहाँ आउँदै गर्दाखेरि अलिकति रोग बिमार कष्ट पनि हुनसक्छ। शरीरमा अलिकति तपाईँलाई केही न केही तनाव जस्तो, थकान जस्तो महसुस हुनसक्छ, वात पित्तहरू हुन सक्छन्, किनकि शनि एउटा वात प्रकृति, सूर्य पित्त प्रकृति र बुध तिनै दोष प्रकृति, कफ वात पित्त प्रकृति भएको कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ तपाईँको गुप्ताङ्ग बिमारी हुन सक्छ यहाँ, किनकि यो गुप्त स्थान हो। पिसाब सम्बन्धी समस्या हुन सक्छ, यौनजन्य समस्याहरू हुन सक्छन्, साथसाथमा नपुंसकता या शीघ्र पतन या अति कामुकता, अल्प कामुकता, कुनै पनि प्रकारका या पिसाब सम्बन्धी कुनै पनि प्रकारको तपाईँलाई गुप्ताङ्ग बिमारी यहाँ नहोला भन्न सकिन्न र साथसाथमा पाइल्सको पनि बिमारी हुन सक्छ। रिस्कको मात्राको तपाईँले भन्न सक्छ। यति बेला सूर्यले आफ्नै घरमा दृष्टि लगाएका छन्, साथमा सूर्य र बुध, बुध पनि सूर्य र शनिको साथमा रहेर सूर्यको बुधको जस्तै बुध एउटा नैसर्गिक बुद्धिमान ग्रह, बौद्धिकताको कारक त हो, तपाईँको द्वितीय वाणीको कारक पनि भएर यहाँ आउँदै गर्दा अलिकति सूर्य र शनिको साथमा आउँदै गर्दा अलिकति राजनीतिकवाला, कूटनीतिकवाला या चालबाजीवाला, कहीँ न कहीँ चतुरैवाला तपाईँको बानी रहन सक्छ। ससुराली पक्षबाट तपाईँलाई विशेष धन लाभ हुन सक्छ, किनकि धनको मालिक ससुराल पक्षमा आएर बसेका छन्, दाम्पत्य जीवनमा आएर बसेका छन्। पत्नीको तर्फबाट या श्रीमान अथवा श्रीमतीको तर्फबाट पनि तपाईँलाई विशेष लाभ यहाँ मिल्न सक्छ। र यदि पार्टनर क्षेत्रमा कुनै काम व्यापार बिजनेस गर्नुभएको छ भने अवश्य पनि यहाँ लाभ मिल्ने प्रबल योग बनेको छ। र साथसाथमा कुनै नयाँ बिजनेस व्यापार गर्न सोच्दै हुनुहुन्छ भने पनि तपाईँले सानो लघु उद्योग, घरेलु उद्योग 2-4 लाख 5-7 लाख त तपाईँले लगानी लगाएर सानो खेलोबाट एउटा सुरुवात गर्छु, आफ्नो जीवनको आफ्नै स्वयंकै मालिक बन्छु भन्न चाहनुहुन्छ भने पनि विशेष तपाईँलाई यहाँ सफलता मिलेको छ। वैदेशिक यात्राहरू हुन सक्छन्, धार्मिक यात्राहरू, तीर्थ व्रत यात्राहरू, किनकि विदेश यात्राको पनि स्थान भएको कारणले गर्दा तपाईँलाई यहाँ दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्र र सप्लायर्सको कामहरू, हिँड्ने डुल्ने कामहरूमा पनि तपाईँलाई यहाँ विशेष फाइदा हुन सक्ने पूर्ण रूपमा सम्भावना बनेको छ। र साथसाथमा यस्तै गरेर अष्टम स्थानमा, किनकि तिनवटा ग्रहको दृष्टि जब लग्नमा पर्छ भने तपाईँको एउटा एक प्रकारको मान सम्मान, सत्ता, अधिकार, व्यक्तित्वमा विकास र निखार आउन सक्छ, आत्मबलमा वृद्धि हुनेछ, मनबाट गौरवता तपाईँले महसुस गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तृतीय स्थानको स्वामी अब तपाईँको अष्टम स्थानमा शुक्र देवता उच्च भएर विराजमान भएका छन्, किनकि दशम कर्म स्थानको मालिक अष्टममा, अष्टमको मालिक बृहस्पति दशममा, यसको त म तपाईँलाई पछि बताउने नै छु। तर यहाँ विशेष गरेर भागफल बताउँदै जाँदाखेरि अष्टम स्थानमा शुक्र र राहुको युति, राहु शुक्रको अत्यन्तै मित्र र प्रधानमन्त्री समान भएको कारणले गर्दा र उच्च ग्रहसित साथमा बसेको हुँदा राहु पनि छाया ग्रह, आफ्नै कुनै अस्तित्व छैन, आफ्नै कुनै राशि छैन, जुन ग्रहसँग बस्छ त्यस्तै किसिमका फलहरू राहुले र बुधले पनि दिने हुँदाखेरि तपाईँलाई यहाँ अष्टम स्थान गुप्त धनको स्थान हो यो। हुनसक्छ कहिलेकाहीँ कालपुरुषको गुदा स्थान भएको कारणले गर्दा र राहु यहाँ बसेको हुँदा केही जटिल समस्याहरू, जटिल बिमारीहरू झट्टै पत्ता लाग्न नसक्ने खालका यस्ता रहस्यमय उल्झन समस्या जीवनमा तपाईँलाई आइपर्न सक्छन्।
आफन्त नालनाता कुटुम्ब स्थानमा राहुको दृष्टि परिरहेको छ भने साथसाथमा शुक्रको पनि नीच दृष्टि छ र त्यही साथसाथमा केतु पनि छ। केतुलाई पनि शनिवत राहु, मङ्गलवत केतु भनिएको हुँदाखेरि दोस्रो स्थानमा केतु कन्या र घरमा त्यति बलवान मानिँदैन। र 15 गतेसम्म किनकि षष्ठी आफ्नो स्थानबाट 1 2 3 4 5 6 आफ्नो स्थानबाट छैटौँ स्थानमा बुध आएको हुँदाखेरि तपाईँको बाणीको कारणले गर्दा, किनकि यो बाणी स्थान पनि हो, ब्याङ्कको ब्यालेन्समा कमी हुन सक्छ, खर्च बढ्न सक्छ। नालनाता आफन्त कुटुम्ब घर परिवार कसै न कसै या मित्र मण्डलीहरूबाट बन्धुबान्धवबाट पनि तपाईँलाई कहीँ न कहीँ दुःख कष्ट धोका या विवादहरू तपाईँले बढी गर्नुपर्ने अवस्था हुनसक्छ, वाद विवाद हुनसक्छ। यहाँ धनको अलिकति केही आकस्मिक खर्चका योगहरू भनेका छन् र यदि महिला अलिकति कमाइमा पनि तपाईँको इन्कममा पनि अलिकति कहीँ न कहीँ घट्न सक्छ। पछिको अरू महिनाको तुलनामा यो महिनामा कमाइ अलिकति घट्न सक्छ, तर पनि आकस्मिक धनलाभ भने तपाईँको 15 गते पछाडिबाट मिल्नेछ। फागुनको 15 गते पछाडिबाट बुध ग्रह जब आफ्नो राशि ट्रान्जिट गरेर तपाईँको मीन राशिमा नीच राशिमा आउँछन्, तर नीच राशिमा आउँदै गर्दाखेरि पनि तपाईँलाई यहाँ नोक्सान छैन। सप्तममा बसेर भन्दा बुधले तपाईँलाई अष्टममा आएर यहाँ राम्रो फल दिनेवाला छन्, किनभने एक त नीचभङ्ग राजयोगको निर्माण हुन्छ भने दोस्रो कुरा लक्ष्मीनारायण नामक राजयोग हुन्छ। हुन त यो लक्ष्मीनारायण नामक राजयोग यदि केन्द्रमा हुन्थ्यो भने अझ तपाईँले बढी फल पाउनुहुन्थ्यो, तर अष्टमी भए तापनि किनकि धनको मालिक भएर आफ्नो घरलाई हेर्नेवाला छ, त्यस कारणले गर्दा तपाईँको बोलेकै कारणले गर्दा यदि बोलीमा तपाईँले अलिकति किनकि बाणीमा ख्याल राख्नुभयो भने बाणीको कारक बुध ग्रह जब नीचभङ्ग राजयोग र लक्ष्मीनारायण नामक राजयोग बनाउँछन् भने बोलेकै भरमा तपाईँको कमाइ हुनसक्छ, तपाईँको इन्कम बढ्न सक्छ। यदि विशेष गरेर तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै उद्घोषक हुनुहुन्छ, टिचर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या कुनै कथावाचक हुनुहुन्छ या कहीँ पनि तपाईँ यस्तो बोलेर खाने खालका कामहरू गर्नुभएको छ जहाँ तपाईँले धेरै बोल्नुपर्छ, त्यस्तो किसिमको काममा तपाईँ यदि अग्रसर हुनुहुन्छ भने तपाईँको बोलीकै कारणले गर्दा कतिपय ठाउँमा बोली बिक्न सक्छ। आफ्नो साथमा पैसा नभए तापनि बोलेकै भरमा इष्टमित्रले साथ सपोर्ट गर्नेवाला छन्। तपाईँले कुनै पनि लोन माग्नुभयो भने तुरन्त तपाईँले पैसा पाउनुहुनेछ, उधार पैसा या लोन या कुनै पनि यस्ता कमिसन सेयर मार्केट, विशेष गरेर अष्टम स्थान हुन त पञ्चमबाट पनि सेयर मार्केट हेरिन्छ, तर अष्टमलाई एउटा रहस्यमय गुप्त स्थान भएको कारणले गर्दा तपाईँले कल्पना पनि नगरेको सोच्दै नसोचेको मार्गबाट या त युट्युबबाट तपाईँलाई अत्यन्तै कमाइ बढ्न सक्छ। फागुनको 15 गते पछाडिबाट फागुन या चैतको महिनामा तपाईँलाई अत्यन्तै लाभ आउनेवाला हुन सक्छ र साथसाथमा कुनै इन्सुरेन्सको माध्यमबाट या कुनै महिला समुदायकोबाट, महिला तर्फबाट कुनै पनि सालीहरू, सालाहरू या विशेष गरेर कुनै केटी साथीहरूबाट या महिला साथी, आमा समूह, कुनै पनि प्रकारले होस्, चाहे तपाईँ स्वयं महिला नै हुनुहुन्छ भने पनि महिला साथी नै, पुरुष हुनुहुन्छ भने पनि महिला साथीबाट यति बेला तपाईँलाई लाभ हुने सम्भावना र केही सुख सुविधाका भौतिक आनन्द, कुनै इन्द्रिय सुखका योगहरू यहाँ बन्ने त छन्, तर साथसाथमा तपाईँलाई सावधान पनि हुन के जरुरी छ भन्दा शुक्र र राहुको युति यहाँ, किनकि बुध पनि आएर निचै हुने हो। एक प्रकारले गर्दा बुधले धनको लागि त केही वृद्धि गर्नेछन्, तर बाणीमा पनि केही असुविधा ल्याउनेछन्। फेरि पनि अलिकति बहकिने खालको स्वभाव तपाईँको रहन सक्छ। साथीभाइ मित्र मण्डलीहरूको साथमा तपाईँ चाँडै घुलमिल हुन सक्नुहुन्छ र हर कसैलाई तुरन्त विश्वास गर्न सक्नुहुन्छ। कुनै लेनदेनको कारोबार गर्नुपर्दा अत्यन्तै सावधानी अपनाएर मात्र लेनदेन गर्नुहोला। यदि तुरन्त कहीँ फसिनु भएको, तुरन्त कसैको दुःख देखेर तपाईँले दिनुभयो भने त्यति सजिलैसँग पैसा नउठ्न सक्छ। राहु र केतुको स्थिति अनुसारले पैसामा त्यति अलिकति सावधान रहनुहोला र स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। घाँटीमा समस्या हुन सक्छ, घाँटीमा, गालामा, कहीँ न कहीँ तपाईँको चेहरामा या विशेष गरेर मुख, तपाईँको मुख कान्ति मण्डलमा कहीँ न कहीँ फडाफुन्सीहरू हुन सक्ने सम्भावना रहन्छन्। किनकि बुध एउटा छालाको चर्मको रोग दिन सक्ने, मानसिक टेन्सन, अत्यन्तै टेन्सन, किनकि बौद्धिकताको कारण त मानसिक थकान, तपाईँलाई बौद्धिक थकान, दिमागमा कति चोट, केही भार या केही दिमागमा अलिकति लोड पनि पर्न सक्ने सम्भावना हुनसक्छ। र त्यो विशेष गरेर आफन्तको मार्फतबाट या कहीँ न कहीँ विश्वासघात, धोकाधडी, अडचन, विघ्न, बाधाहरू आइलाग्नु हुँदाखेरि अचानक त्यस्ता कुनै दैवीय प्रकोप पनि तपाईँलाई सहन पर्ने, वायु भूतहरू या कुनै तन्त्र मन्त्र कसैले जादु टुना मुनाको प्रकोप तपाईँले सहनु पर्न सक्छ या कुनै आकस्मिक दैवीय त्यस्ता समस्याहरू आइलाग्न सक्छन्, प्राकृतिक नेचुरली समस्या जस्ता पनि हुन सक्छन् या कुनै लामो तपाईँको स्थायित्व रहस्यमय कुनै हट्टै कहिले सन्चो नहुने यस्ता यस्ता रहस्यमय कुनै पनि प्रकारका यस्ता गुप्त बिमारीहरू छन् भने पनि त्यही बिमारीहरू यति बेला अलिकति चर्किन सक्छ, अलिकति उल्झन सक्छ या बल्झिन सक्छ, अलिकति हाई पावरमा बिहान जान सक्छ। त्यस कारणले गर्दा स्वास्थ्यको विशेष ध्यान राख्नुहोला, बाणीमा कन्ट्रोल गर्नुहोला, आफन्तसँग कहिले पनि वाद विवाद बहस नगर्नुहोला, किनकि अचानक तपाईँलाई केतुले यहाँ अलिकति कुनै न कुनै प्रकारको दुःख कष्ट चिन्ता बनाउनेवाला छन्, कसैको सम्बन्ध विच्छेद गराउनेवाला हुन सक्छन्। यस कुराको भने विशेष सावधान रहनुहोला। तर आकस्मिक धनलाभ भने राहु देवता र शुक्रदेवको आराधना स्तुति गरेर या सोमबारको व्रत, सोमबारको या शुक्रबारको पनि व्रत लिन सक्नुहुन्छ, किनकि शिवजी, राहु, केतु र शुक्रका आराध्य देव भएको कारणले गर्दा विशेष गरेर तपाईँले ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको पनि जप लगाउन सक्नुहुन्छ या कुनै रुद्राभिषेक लगाउन सक्नुहुन्छ। गङ्गा स्नानहरू, कुम्भ प्रयागराजका स्नानहरू या कुनै पनि हाम्रा नेपालमा जहाँ जति पनि तीर्थ नदीहरू छन् त्यहाँ गएर तपाईँले दर्शन गरेर तीर्थको दर्शन गरेर आउनुभयो भने पनि तपाईँलाई केही न केही मनमा एउटा आत्मिक शान्ति हुन सक्ने सम्भावना पनि रहन्छ। त्यस्तै गरेर भाग्यस्थानको स्वामी मङ्गलदेव पनि भाग्यस्थानको मालिक र चतुर्थ स्थानको स्वामी बनेर, किनकि सुख स्थान, गाडी वाहन, जग्गा जमिन, भूमि, माताको सुख, उच्च शिक्षाको सुख, मित्र मण्डलीहरूको सुख एकादशमा आउँदै गर्दा हुन त आफ्नो स्थानबाट तपाईँलाई अलिकति अष्टम स्थानमा आएको हुँदाखेरि अलिकति यहाँ पनि केही जटिलता बनाएका छन्। फेरि पनि लग्नेशको मित्र र भाग्येश भएको कारणले गर्दा मङ्गल यहाँ तपाईँको लागि अत्यन्तै योगकारक बन्नेछन्। लाभै लाभ हुनेवाला छ। पश्चिम दिशा र दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ हुनेछ, किनकि मिथुन राशि पश्चिम दिशाबाट तपाईँलाई लाभ गराउनेवाला छन् भने मङ्गल दक्षिण दिशाको अधिपति भएको कारणले गर्दा दक्षिण र पश्चिमबाट तपाईँलाई विशेष लाभ मिल्न सक्छ कुनै बन्धु बान्धवबाट, किनकि मङ्गल देवता भनेको एउटा भ्रातृ कारक पनि हो, दाजुभाइबाट, दिदीबहिनीबाट, फुपू दिदीहरूबाट या कहीँ न कहीँ आफूभन्दा ठुला बडा व्यक्तित्वहरूसँग या जो साहसी वर्गका अलिकति व्यक्तित्व हुनुहुन्छ या जलबाट या आगोबाट या पानीबाट कुनै अस्त्र शस्त्रबाट र मङ्गलको सिधा दृष्टि तपाईँको पञ्चम स्थान, छैटौँ स्थानमा पनि परेको छ र साथसाथमा धनभावमा पनि परेको छ। वाणीमा ऊर्जा हुनेछ, वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ, तर्क शक्ति तपाईँको अत्यन्तै बढ्नेछ, तार्किक बुद्धि टेक्निकल क्षेत्रमा, किनकि मङ्गल एउटा टेक्निकल ग्रह पनि भएको कारणले गर्दा टेक्निकल या प्र्याक्टिकल या कुनै सर्जन या विशेष गरेर कुनै पनि रिस्क पावर तपाईँको बढ्नेछ। रिस्क लिनेसित सम्बन्धित कामहरूमा या कुनै झगडा कोर्ट कचहरी भएको छ भने पनि तपाईँको दृष्टि त्यहाँ परेको हुँदा कसैलाई तपाईँले छुट्याउन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। यी कुरामा पनि मङ्गलको रोल यहाँ अत्यन्तै राम्रो बन्नेवाला छ भने पञ्चम स्थानमा बृहस्पतिको घरमा आफ्ना गुरुको घरमा गएर अति मित्र, किनकि मङ्गल र बृहस्पति अत्यन्तै अधिमित्र हुन्छन् र यहाँ द्वितीय र द्वादश भएर बसेको कारणले गर्दा तात्कालिक पनि मित्रता र नैसर्गिक पनि मित्रता भएको कारणले अत्यन्तै लाभको योग बनेको छ। पहिलो कुरा त मङ्गलदेवको दृष्टि यहाँ पर्नु, विद्यामा तपाईँलाई सफलता, शैक्षिक सफलता, विदेश यात्राको लागि सफलता, त्यो पनि किन भन्दा विशेष गरेर स्टुडेन्ट भिसाको लागि कुनै टेक्निकल क्षेत्रमा तपाईँ हुनुहुन्छ, मेकानिकल इन्जिनियरिङ लाइनमा हुनुहुन्छ या इलेक्ट्रिक इलेक्ट्रोनिक लाइनमा या कहीँ पनि विदेशी भाषा पढ्नुभएको छ भने या प्र्याक्टिकल कुनै डिप्लोमा केही गरिरहनु भएको छ भने पनि यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेवाला छ। पुरस्कार पाउने पनि सम्भावना यहाँ देखिन्छ, किनकि मङ्गलको दृष्टि यहाँ मित्रमा पर्नु र यो कारक हुनु, जहाँ जहाँ मङ्गलको दृष्टि युति सम्बन्ध छ त्यहाँ त्यहाँ तपाईँलाई फाइदै फाइदा हुने सम्भावना पूर्ण रूपमा बनेको छ। र छैटौँ स्थानमा त यहाँ मालामाल गराउनेवाला छन्, किनभने मङ्गलको उच्च दृष्टि छ र षष्ठी पनि सप्तममा आएर आफ्नै घरमा बस्नु, बिजनेस पार्टनरको साथसाथमा तपाईँलाई शत्रु हन्त नामक राज्य कुनै मुद्दा मामिला कोर्ट कचहरी केही केसहरू परिरहेको छ कि लट्किरहेका छन्, कुनै त्यस्तो केही लफडामा पर्नु भएको छ भने पनि या शत्रुले भित्रभित्र तपाईँलाई कुनै खुट्टा तानिरहेका छन्, जो जलन भइरहेका छन्, ईर्ष्या द्वेष भाव राखिरहेका छन् भने ती स्वयमेव नष्ट हुनेछन्। सबैलाई जितेर तपाईँ अगाडि बढ्दै जानुहुनेछ, कसैसँग तपाईँलाई पछि हट्न आवश्यकता छैन। र आफ्नो आत्माको पुकार सुन्नुहोला, कसैका कुरा सुनेर कसैका कुरालाई लिएर तपाईँले मनमा धेरै व्यक्ति कुरालाई सोचिरहनु पर्दैन, किनकि आफैभित्र तपाईँहरू आत्मबलले युक्त हुनुहुन्छ र अरूलाई नै आत्मबल प्रदान गर्ने एउटा प्रेरणाको दायक बन्ने जीवनका अनुभूतिहरूलाई तपाईँले हेर्दै हेर्दै आउनुहुन्छ। तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ छु, कसरी आफ्नो जीवनलाई परिवर्तन गर्दै आफ्नो लाइफलाई चेन्ज गर्दै आउनुभएको छ, कसरी तपाईँ उत्तरोत्तर प्रगति गर्दै जानुभएको छ, यो हजुरलाई नै आफैलाई नै स्वयंलाई थाहा छ। यी कुराहरू मैले तपाईँलाई भनिराख्नु पर्दैन, किनकि मङ्गल भनेको एउटा यस्तो ऊर्जावाला ग्रह हो, साथमा सूर्य र मङ्गलको तपाईँको कनेक्सन अत्यन्त राम्रो भनिरहेको छ। र त्यस्तै गरेर दशम स्थानमा बृहस्पति देव पनि जो अमृतमय दृष्टि, अमृतमय उपस्थिति तपाईँको लागि बनिरहेका छन्, किनकि पञ्चमेश र लग्नेशको मित्र साथसाथमा अष्टमेश भए तापनि लग्नेशको मित्र हुँदै गर्दा र पञ्चमेश र त्रिकोणको मालिक भएको कारणले अत्यन्तै शुभ योगकारक बृहस्पति तपाईँको यो सिंह राशिमा अत्यन्तै योगकारक हुनेछन्, किनकि सूर्य, मङ्गल र बृहस्पति देव तपाईँको लागि विशेष योगकारक रहेका छन्। यसै कारणले गर्दा पद प्रतिष्ठा तपाईँको बढ्नेछ, किनकि बृहस्पति र धर्मसित सम्बन्धित, ज्ञानसित सम्बन्धित, बुद्धि, विवेक, भक्ति, वैराग्य, आत्मसम्मान, समाजमा ख्याति प्राप्त एउटा इज्जतिलो काम, तपाईँले कुनै यस्तो प्रेरणादायी काम गर्न सक्नुहुन्छ समाजमा, जुन तपाईँको अत्यन्तै खाँचो कसैलाई महसुस हुन सक्छ, घर पितृकुलहरूमा या आफन्त मित्र मण्डलीहरूमा या समाजमा एउटा वर्चस्व, किनकि दशम स्थान एउटा समाज कर्म, तपाईँको कर्म स्थान हो, यो क्रियमाण कर्म हो।
यति बेला तपाईँले जुन जुन कर्म गरिरहनु भएको छ र तपाईँको प्रारब्ध कर्मदेखि लिएर यो जन्ममा गरिएका कर्महरूको फल तपाईँले यहाँबाट पाउने हो। र यहाँको मालिक शुक्रदेव उच्च भएर अष्टममा गएर अत्यन्तै तपाईँले गरेका कामहरूको सराहनीय हुनेछ। उच्च मान सम्मान, तपाईँलाई पुरस्कार या कुनै सम्मान पद प्रतिष्ठा तपाईँलाई मिल्न सक्छ। यदि जागिर पेसामा हुनुहुन्छ भने तपाईँलाई प्रमोसन हुन सक्छ, सेलरी बढ्न सक्छ भने आफ्नै कुनै बिजनेस व्यवसाय व्यापार केही गर्नुभएको छ भने पनि मनज्ञ तपाईँको व्यापारमा लाभ हुनेछ। अनेक प्रकारका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। एकभन्दा धेरै बाटाहरू मार्गहरू तपाईँलाई प्रशस्त खोल्नेछन् पैसा कमाउनको लागि, आम्दानी गर्नको लागि र नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ दिमागमा तपाईँलाई टेढेकोहरू पनि आउनेवाला हुन सक्छन्। र साथसाथमा बृहस्पतिको पनि पञ्चम दृष्टि भनेको तपाईँको लागि 1 2 3 4 5, एकतर्फ शुक्र मङ्गलको दृष्टि, शुक्र राहु मङ्गलको दृष्टि र साथसाथमा बृहस्पतिको पनि दृष्टि द्वितीय घरमा परेको हुँदाखेरि केही नराम्रा पक्षहरू केतु र राहुको दृष्टिले गराए तापनि फेरि पनि राहुको पनि कन्या राशिमा स्वराशि दृष्टि हुन्छ भने शुक्रको निच भए तापनि यता मङ्गल र बृहस्पतिको पनि दृष्टिको कारणले गर्दा यहाँ मिश्रित फल तपाईँलाई मिल्नेछ। कतै न कतै अन्तिम अन्तिममा गएर तपाईँलाई, किनकि तेस्रो हप्तातिर पुग्दै गर्दाखेरि तपाईँलाई अत्यन्तै आकस्मिक धनलाभको यहाँ योग बनेको छ। कुनै ठुलो व्यक्तिद्वारा या समाजमा एउटा प्रतिष्ठित व्यक्ति या तपाईँको नालनातामा, तपाईँको आफन्तमा या तपाईँको भित्र शुभचिन्तक तपाईँलाई कसैले केही सामान उपहार दिन पनि सक्छ या आकस्मिक यस्तो लाभ हुन सक्छ या कहीँ न कहीँबाट यस्तो खुसीको तपाईँलाई एउटा ब्याङ्कमा ब्यालेन्स प्लस हुन सक्ने सम्भावना पूर्ण रूपमा यहाँ रहेको छ। तपाईँको अन्तिम तेस्रो हप्ताबाट लिएर चौथो हप्तामा तपाईँलाई ठुलो इन्कम आउन सक्ने सम्भावना रहन्छ। किनकि यत्रा ग्रहको दृष्टि जब धनभावमा पर्छन् भने वाणीमा पनि एउटा ओजस्विता, चेहरामा छुट्टै किसिमको एउटा खुसी, रौनक, चमक धमक तपाईँको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका यहाँ हुनेछ फागुन महिनामा। अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै, किनकि विशेष मैले बृहस्पतिको गोचर अलिकति छँट्याएँ किनकि भिडियो लामो पनि हुनसक्छ। सर्टकटमा भन्नुपर्दाखेरि बृहस्पतिको दृष्टि तपाईँलाई धनभावमा पर्नु त मैले बताइसकेँ। अब चतुर्थ स्थानमा पर्दै गर्दाखेरि माताको सुख या घर गृह वाहनको सुख, गाडी वाहन जग्गा जमिन भूमि, यो सम्पूर्ण सम्पूर्ण लोकप्रियतामा तपाईँलाई वृद्धि हुनेछ। यदि समाजमा तपाईँले कुनै काम गरिरहनु भएको छ या कुनै लिडरसिप क्वालिटी तपाईँभित्र बढ्नेछ, नेतृत्व शक्ति बढ्नेछ र आत्मज्ञानका कुराहरू, कुनै नीति नियमका कुराहरू तपाईँले लागू गर्न सक्नुहुन्छ, समाजलाई एउटा सुधार गर्न सक्नुहुन्छ या गलत रास्तामा हिँडेका व्यक्तिहरूलाई या समाजलाई तपाईँले एउटा राम्रो मार्गमा पनि मोड्न सक्ने सम्भावना यहाँ पूर्ण रूपमा बनेको छ भने कुनै नयाँ घरमा गृहस्थमा तपाईँले कुनै नयाँ कुनै इलेक्ट्रिक या इलेक्ट्रोनिक कुनै नयाँ चिज किनेर ल्याउन सक्नुहुन्छ। साथसाथमा घरमा केही रिपेयर हुनसक्छ, घरमा केही परिवर्तित हुनसक्छ र शिक्षामा पनि तपाईँलाई विशेष यहाँ लाभ रहनेवाला छ। किनकि छैटौँ स्थानमा पनि यसको दृष्टि परेको हुँदा शत्रुलाई पनि नाश गर्ने, शत्रुलाई पनि तपाईँले नरम बोलीले हुन्छ कि नीतिले हुन्छ कि कुन तरिकाले हुन्छ, कहीँ न कहीँ धर्मको कारणले गर्दाखेरि पनि उनीहरूलाई आफूतिर मोड्न सक्ने सम्भावना यहाँ रहन्छ। त अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। विशेषतः यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि हेराउन देखाउन चाहनुहुन्छ या हस्तरेखा, फेस रिडिङ, वास्तु ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने वाट्सएपमा आउनुहोला। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 यानि कि 9827434343 रहेको छ। यदि निरन्तर रूपमा तपाईँले यस च्यानल हेरिरहनु भएको छ, पुराना दर्शक हुनुहुन्छ भने पनि आफूलाई आफ्नो तपाईँको कुन राशि छ या आफन्तको कसैको पनि तपाईँले राशि पर्न सक्छ या आफ्नो कुनै पालो आउन सक्छ, हेर्दै जानुहोला, पछ्याउँदै जानुहोला च्यानललाई। कुनै कमी कमजोरीहरू छन् भने अथवा कुनै अमूल्य यस्ता सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। कुनै समस्यामा विशेष हुनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ या कुण्डलीमा कुनै त्यस्ता तपाईँका केही खराब योगहरू छन् या कसैले जादु टुनामुना गरेको शङ्का छ, केही फुकफाक गर्नुपर्ने छ या ग्रह दशा हेराउनु पर्ने, ग्रह शान्ति गर्नुपर्ने अवस्था छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला। सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ। हाम्रो भलाकुसारी वाट्सएपमा हुनेछ। यति बेला तपाईँले माथि इन्डियामा रहेको नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ, जुन 83 687 63 061। यो नम्बरमा तपाईँले यदि तपाईँ इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने अथवा यदि विशेष गरेर तपाईँ इन्डियामा, भारतमा गए पनि अथवा दिल्लीमा हुनुहुन्छ भने डाइरेक्ट तपाईँ यो नम्बरमा फोन गरेर पनि कुराकानी गर्न सक्नुहुनेछ र साथसाथमा प्रत्यक्ष भेट्न पनि मलाई सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा हुन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।